फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा है। हामी चाहिँ अब काममा आएको छौँ। म धेरै पछि मैले भ्लग बनाइरहेको छु। अब घाम लागिसकेको छ। हामी चाहिँ यता टमाटर काट्ने थियो हाम्रो यतापट्टि ग्रिन हाउसमा। ग्रिन हाउस वानको सबै टमाटर सकियो। अब चाहिँ हामीलाई चाहिँ उतापट्टि सानो सानो ग्रिन हाउसमा लगे है। अब त्यहाँ गएर चाहिँ हामीलाई यहाँ डोरी बाँध्न लाग्यो टमाटरको डोरीमा हाँगा हाँगामा। हामी चाहिँ सुती सुती काम गरिरहेछौँ होइन महेन्द्र दाइ? कस्तो चल्दैछ काम?
त्यस्तै हो, अब आज नयाँ अनुभव भइरहेको छ।
घामले चाहिँ आज मिठो हान्ने भयो हामीलाई।
कहिले लिफ काटियो, आज फेरि हामी
आज घामले हान्छ। अब जे जस्तो भए पनि हेर्दै जाऊँ। अहिले उता अहिले ट्रलीमा गएर भेट्नुपर्छ हामी त।
चिलमा बाँध्दैछौँ। ल।
हामी चाहिँ फेरि बाइ the way हामी चाहिँ काम ठग्न बसेको होइन। हामी चाहिँ ब्रेक टाइम थियो 8 बजीदेखि 8:15सम्म। त्यो ब्रेक सकेर अब जान्छौँ हामी उता हाम्रो सानो ग्रिन हाउसतिर। त्यता जाने बेलामा भेटिन्छ है त। सो हामी चाहिँ ग्रिन हाउस टूमा, ग्रिन हाउस टू भन्दा हामी सानो ग्रिन हाउस जाँदैछौँ। हाम्रो ग्रिन हाउस यस्तो छ। उयो कस्तो फोकस नगरेको, मलाई फोकसै गरेर रहन्छ यार, सरी है, मलाई फोकसै गरेर रहन्छ। यसरी डोरी काट्दै नि हामी मान्छे होइन, यस्तो नै चलिरहेको छ। हामी यस्तै यस्तै नै गर्नुपर्छ, छुट्टा छुट्टा चाहिँ नर्मल यहाँ चुरोट खाँदै हिँड्छन्, लास्ट चुरोट खान्छ नि यहाँको मान्छे चाहिँ है। यिनीहरूलाई पनि यही काम लाग्दो रहेछ। त्यही भएर डोरी काट्दै है।
ल। जे गर्छ त्यही गर्ने यिनीहरू के हो?
हो नि, हामी चाहिँ यहाँ छौँ।
हामी चाहिँ गोरुहरू हो कि?
हो नि।
चेलाहरूले सिक्दै।
हो नि दाइ, यहाँ चाहिँ ओभरै गर्मी छ, गोबर ओभर गर्मीले हाम्रो गोबर बनाइसक्यो।
के बोले भाइ?
ओए, कस्तो बोतल ढल्यो खुट्टामा। ल, यहीँ छ टमाटर, यस्तो छ, हरियो हरियो टमाटर, पाकेको छैन, काँचै छ यिनीहरू है। टमाटर चाहिँ फेरि यत्रो यत्रो डल्ला हालिन्छ क्या तरकारीमा पनि, आफ्नै छ, यहीँ छ होइन। अब अलिअलि इफेक्ट त गर्ला, अब ग्यास्ट्रिक होला केही होला, तर छ, खाइन्छ, खानु नै पर्छ। अनि यहाँ चाहिँ यस्तो मौरीको घार टाइपको नि हुन्छ कि, यो त मौरीकै होला है दाइ? चल्ल त्यहाँबाट मौरी छिर्छ भित्रपट्टि, यो घार टाइपको हुन्छ क्या, सही सिस्टम छ। हामी चाहिँ ऊ त्यहाँ ट्रली, त्यो ट्रलीमा चढ्दै यस्तो यस्तो ट्याक्क ट्याक्क बान्ने काम हो। अब त्यहीँ भेटौँला है त। म चाहिँ उता कम्पनी फेरि गएर आएको, उतापट्टि हाम्रो उता डोरी सकेको थियो, यो डोरीहरू हामी डोरी लिएर आएँ म चाहिँ। अब हामी डोरी सोरी काट्छौँ अनि हेर्दै जाऊँ के कस्तो। म चाहिँ उता कम्पनी गएर आएँ होइन, उता डोरीहरू थियो स्टकको, त्यो के अरे गोदामबाट लिएर आएँ। अनि दाइ चाहिँ यता रेस्ट गरेर बसिरहनु छ। अब यो डोरी सोरी काट्छौँ हामी, अनि त्यति बेला भेट्छौँ होइन। काटौँ, हेर्दै जाऊँ। ल दाइ, यतिलाई चाहिँ ए यसमा राख्नु त, यसमा काटौँ अब हामी होइन।
काट्नु पऱ्यो।
काट्नु पऱ्यो। म खोल्छु एकछिन अनि भेटौँला। ल, हामी चाहिँ मैले भनिसकेँ हाम्रो डोरी सकिएको थियो र डोरी मैले उतापट्टि ल्याएँ। डोरी यस्तोमा आउँछ कि कहाँ कहाँ अल्झेको यो डोरी पनि यस्तो रोलमा आउँछ होइन, सर्लक्क रोल यसरी यसरी बेरेको हुन्छ। यो तार हो, तारमा यसरी बेरेको हुन्छ। हामीले यसरी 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 सर्लक्क फुकाउने हो। अनि त्यहाँबाट चाहिँ अब हामीले यति यतिको ग्यापमा टक्क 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 टुक्रा बनाएर कसरी यसरी बाँधेको छ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी बाँधिरहेको छ नि, यसरी यहाँ टक्क बाँध्ने हो। त्यो भुइँमा लत्रेर यो हामी बसिरहेको चाहिँ ट्रली हो टिप्ने। यो ट्रली चाहिँ उ नहोस् भनेर हामीले चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ। त्यही छ अहिलेको लागि। हस् त, धन्यवाद हेर्नुभयो, अहिले फेरि भेटौँ। सो आज चाहिँ नेक्स्ट डे हो है। मैले त्यो दिनको जुन मैले भिडियो आइरहेछ त्यो पछिको चाहिँ अर्को दिन हो होइन। हाम्रो चाहिँ काम आज फेरि टमाटर टिप्ने छ है। टमाटर टिप्नु पऱ्यो, के गर्ने त, काम यही छ। यो पात घारी घारी हेर्नु न, यो घारीले मुख मुखमा अनुहार अनुहारमा हान्छ होइन। म टोपी लगाएको थिएँ, अब बिस्तारै घाम लाग्न लाग्यो भनेर खोलेको हो। अब घाम पनि लाग्न लागेको छ, चर्को देखिरह होला। अब घाम लाग्न लागेको छ। अब म टमाटर काट्दैछु है, हेर्दै जाऊँ के कस्तो हुन्छ आजको दिन। यस्तै चलिरहेको छ। मेरो चाहिँ आफ्नो लाइन भ्याउन लाएँ मैले, 12वटा हुन्छ टोटल होइन। मैले 10 11वटा भ्याएँ, अब लास्ट लाइनमा जाँदैछु। म कस्तो रहेछ सिस्टम, म के कस्तो रहेछ सिस्टम म तपाईँहरूलाई देखाउँछु है त, कसरी काट्ने हो, कहाँ कसरी राख्ने, कुन राख्ने भनेर है। ल जमजम गुरुजी भन्यो, यसरी टक्क ठेल्यो हिँड्यो, जमजम गुरुजी जमजम गुरुजी। आफै ड्राइभर आफै खलासी। सबैलाई थाहा छँदैछ, यो त मेरो यो टमाटर यो काट्ने भेट्न काट्ने कैँची हो होइन। यसले चाहिँ यो हाम्रो हतियार यो काट्ने हो यसले। र म देखाउँछु है त अब साइज। अब यसमा चाहिँ अब सबसे बिचको साइज लाग्ने भयो, यो चाहिँ 25 नम्बर भन्छ, यसो 25वटा अटाउँछ होइन। अनि यहाँ चाहिँ छ 22 नम्बरको, त्यसमा 22वटा मात्रै अटाउँछ ठुलो ठुलो साइजको है। अनि त्यसपछि अब रह्यो यसमा के र अनि यो सानोमा के आउँछ होइन। यो यसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ खस्यो है, खस्यो खस्यो। यस्तो खाले यो बिग्रेको टमाटर हुन्छ होइन। यो टमाटर बिग्रेको जुन किराले खाएको हो यो चाहिँ। अनि यस्तो चाहिँ त्यो कुहिएकोमा हाल्ने हो कि खास चाहिँ। अनि त्यो फाल्छ, नत्र भए यसले झन् अरू अरू पनि बिगार्छ भनेर यस्तो चाहिँ युज गर्दैन, कतै पनि युज गर्दैन, सिधै डिस्पोज गरिदिन्छ, खाल्टोमा हालेर पुरिदिन्छ है। यस्तो हुन्छ। यो पनि फाल्छ है। त्यहाँपछि यो पनि अब किन भन्दाखेरि मार्केटमा चाहिँ राम्रो खाले पठाउनु पर्छ, यस्तो डिफेक्टेड लग्यो भने उनीहरूले राम्रो रेट पाउँदैन, त्यही भएर यो पनि सिधै यसरी फालिदिने। हाम्रो नेपालमा भएको भए चाहिँ यो टमाटर पनि 100 रुपियाँ किलो छ भने 50 नभए 40 रुपियाँमा जान्थ्यो कि, त्यस्तो हुन्छ होइन। अनि अब यसको कुरा गर्दा चाहिँ यो चाहिँ सबसे सानो है। कसरी सानो भन्दाखेरि हेर्नु न, म तुलना गरिदिन्छु। यो साइज यसमा अटाउँदैन कि, यो हल्लियो नि, यो खुकुलो भयो भनेपछि यो यसको साइज होइन, यता राखिदिने। यो यसको साइज चाहिँ कस्तो भने टक्क हाल्दाखेरि चाहिँ हल्लिनु भएन कि, त्यही भएर यसलाई यो 22 नम्बरमा राख्नुपर्छ। र यसलाई चाहिँ यतापट्टि टक्क यसरी यसरी सर्लक्क यसरी लाइन मिलाएर राख्ने। सुरुको फर्स्ट लाइन चाहिँ यसरी उल्टे बनाएर राख्नुपर्छ है, किन भन्दाखेरि यसको माथिको भेट्नुले कोपेर यसको पछाडिले केही असर नगरोस् यसरी भनेर होइन। सुरुकोलाई उल्टे बनाएर अनि त्यो माथि यसरी खप्टाउनुपर्छ हामीले चाहिँ, यसरी गरेर काम यसरी नै गर्नुपर्छ साथीहरू। सो यस्तै छ है, क्रोसियाको बसाइ यस्तै चलिरहेको छ, टमाटर टिपिएकै छ, महिनाको लाख घर पठाइएकै छ है, यस्तै छ। आउनुहोस् तपाईँहरू पनि टमाटर क्रोसिया।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए सरी, आउनुहोस् तपाईँ पनि क्रोसिया टमाटर टिप्नलाई भनेको, आउनुहोस् तपाईँ पनि टमाटर क्रोसिया टिप्नलाई भन्नलाई चाहिँ है। के गर्ने, हड्डी नभएको जिब्रो बेला बेलामा चिप्लिहाल्छ है, यस्तो हुन्छ। बेला बेलामा जिब्रोलाई पेट्टा पिट्न नमिल्ने है, गाह्रो छ। त्यही भएर ल भेट्दा भेटघाट गर्नुपर्छ। कोही यतै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने यसो कुराकानी गर्दै गरौँ, भेट्नुपर्छ है त साथीभाइहरू, दिदीबहिनी सबैजनालाई है त। मिठो सम्झना छ, बाई। फेरि अहिले एकछिनमा भेट्छौँ हामी टमाटर काट्दै। साँच्ची साँच्ची बाई the way, आज मैले किन भिडियो बनाउँदैछु भने यो हप्ताको लागि चाहिँ हाम्रो साउ छैन, आउँदैन काममा, अनि त्यही भएर यो हप्ता चाहिँ हाम्रो यसो हल्का फुल्का ठग्ने प्लान छ। अनि साला ठग, ए साला नेपालको नेपालीको नाम बिगार्छस् भनेर ठग भनेर चाहिँ नभन्नु होला, किन भन्दाखेरि बेला आएपछि आफ्नो लागि जे पनि गर्नुपर्छ, ठग्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। र अहिले मेरो ठग्ने बेला छ, म ठगिरहेको छु साथीहरू। ठगी ठगी महिनाको लाख कमाउनु पर्छ है त। ए रिस लाग्यो होइन, रिस लाग्यो होइन, यस्तो रिस गर्न पाइँदैन नि फेरि, यस्तो रिस गर्न पाइँदैन है। आफू पनि आउनु पर्यो है, आफू पनि आउनु पर्यो, अनि काम गर्नु पर्यो, ठग्नु पर्यो, अनि बल्ल हुन्छ कुरा। रिस लाग्नु भएन है, रिस गर्नु भएन। रिस गरेर अरूको रिस गरेर केही हुने होइन, अर्काको झन् प्रगति हुन्छ। कहाँ गयो भिडियो भएन क्या भरेछ। हाम्रो चाहिँ ब्रेक टाइम भयो, हामी खाजा खान जान भएन महेन्द्र दाइ?
हो नि।
आज त फोहोर हुन होइन, देखाउन मिल्छ नि। दाइ फोहोर भएन, मेरो भिडियोमा आउनु नखोजेर हैरान यार। यार त काम हो यार, यस्तो फलियल हिलो झुलो फोहोर त भएन नि। त्यही अहिले हामी खाजा खाने बेला भेट्छ। मैले आज पास्ता ल्याएको छु है, म मुख चखाइदिन्छु सबलाई।
वास्तविक देखायो भने फेरि हाम्रो नयाँ भाइहरू आउन मान्दैनन् कि।
ए अँ।
हिरो हिरो फोटो हाल्नुपर्छ, बल्ल विदेश आउनु मान्छन्।
ओ यस्तो देखायो भने त बिचरा आउनै छोडिहाल्छन् नि।
आत्तिएर नेपालमै ढल्छन्।
हो नि, गाह्रो छ गाह्रो। हे धन्य मैले खाएर भ्याएको यार, मैले पास्ता देखाउने बिर्सेँ, मैले झुट बोलेँ होइन, मैले पास्तै ल्याएको छु आज फेरि। ल छ, हामी दाइ चाहिँ भात खाइरहनु भयो, म देखाउँदिनँ। यो चाहिँ औषधिहरू सबै राख्ने ठाउँ होइन, औषधिहरू यहीँपट्टि नै हाल्छ उता यो हाम्रो टमाटरको बारीमा होइन, सबै यहाँपट्टि हाल्छ। यहाँ औषधि घोलिरहेको पनि छ, म देखाउँछु है त। औषधि यसरी घोलिरह है, देख्नुभयो कता मुखमा पर्छ थिचेर यार। यसरी औषधिहरू सबैमा औषधि औषधि छ, यत्रो यो ट्याङ्कर छ पानीको होइन, सब औषधि हो। त्यही भएर त यत्रो यत्रो टमाटर, टाउको जत्रो टमाटर फल्छ होइन दाइ?
हो नि।
नत्र टमाटर यसै फल्छ त, यत्तिकै त यत्रो पनि फल्दैन नि टमाटर। ल यस्तै छ। के हो, मैले छोरा त होइन नि, आफै अन भयो क्या मोटर त्यहाँ, त्यही भएर अटोमेटिक।
औषधिको नाम हो तल बिट।
यतापट्टि खिच्नु न। तपाईँ देखिनु भयो कि दाइ?
के होला नि?
मलाई देखाउनु भनेको कि बुढा यसरी।
कता उल्टो बनाएर देखाएको छु ल।
नजिक आउनु नजिक आउनु न यार।
हँ?
मतिर आउनु न, यसरी देखाउनु न दाइ।
यता आउनु देखाउँछ फेरि।
सुन्नु भएको छैन क्या? आयामा, 5 मिनट त है, हातेर लाग्छ। ओ तातो तातो, अबे तातो पानी।
दिमाग कता छ हौ भाइ, दिमाग?
तातो भाइ।
अब हामी चाहिँ अब ब्रेक टाइम भयो, फेरि 3-4 चोटि ठगेपछि बल्ल तल्ल फेरि ब्रेक टाइम भयो। अब चिसो पानीले यस्तो झोलो गरेर एकछिन बस्ने हो। यति भएपछि फ्रेस भयो। अब फेरि पनि एकछिनपछि भेट्नुपर्छ टनेलको घडीमा, टमाटरको घारीमा 40 डिग्रीको घाम खाँदै। ल ल हामी चाहिँ अब कामसाम सकियो होइन दाइ, अब घरतिर प्रस्थान।
काम सकियो आजको गतबो भयो है, आजको गतबो भयो।
आजको गतबो भयो, अब हामी घरतिर लाग्छ नि। अब त्यसलाई घर जानेलाई चाहिँ के भन्छ थाहा छैन हामीलाई नि, घर जानुपर्छ होइन। बाई।
Bye bye
अब हामी घर चल्नुपर्छ। यो भुत जस्ती बहिनी नि आइन्, अब यो साइकल लिएर हामी चल्नुपर्छ।
bye bye. विधि मासे सूत्र,
साइकल लिएर जाने हो दाइ,
विधि मासे मात्रै
साइकल लिएर जाउँ है, साइकल झिक्छु अनि भेटौँला।
सूत्र,
हामी चाहिँ निस्किसकेको थियौँ होइन, अनि फेरि मोटेले भन्यो 1:30 भइकन ननिस्क्याउ भन्यो, 1:20मै निस्किसकेको थियौँ हामी, फेरि एकछिन बस्नु पऱ्यो। अनि त्यही भएर एकछिन हामी कुर्नै पर्ने भयो। साइकलहरू रेडी छ, अब साइकलहरू रेडी भइ नै सक्यौँ। अब दाइ हामी निस्किनुपर्छ एकछिनमा है त। दाइ के भन्छन् रे दाइ, भोलि भेटौँलालाई?
विधि मासे सूत्र।
वाह वाह वाह, सूत्र भनेको चाहिँ भोलि, विधिमासे भनेको सिउ टुमरो जे भने नि त्यही हो, जे भने नि त्यही हो।
See you tomorrow भनेको, सी you tomorrow.
ल है त, औषधि हालिदिएको नि त हाम्रो झुसिल किराले खाएको देखाएको थिएँ नि अघि नै, त्यो सबको लागि औषधि हालिदिएको नि यिनीहरू सब मिलेर, त्यही हो कुरा चाहिँ। अनि भोलि चाहिँ हाम्रो पब्लिक होलिडे छ र बिदा छ भोलि। यो फक्लेट लिएर जाऊँ हामी दाइ घुम्नलाई, यो फक्लेट लिएर जाऊँ रोड रोडै।
गाडी न्यु खोजेन मात्रै त्यो सक्ने
हामी चाहिँ साइकल लिएर निस्किसक्यौँ दुईजना। खास त टाढा त होइन, 2 मिनट छ यहाँबाट घर, तर पनि हामी साइकल लिएर तेर्सिदिन्छौँ है त। सुहाएको हो नि त यो भने त दादा त साइकल लिएर सुई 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 2 मिनटको बाटो पनि साइकलमा चल्दिने हो। दाइ अगाडि अगाडि हुनु हो। आज त दाइ त हिरो बनेर हिँड्न टोपी बन्नलाई चल्दिउँ। अब मैले चाहिँ यो झोलासोला बोकिरहेको छु। अब हामी घरै गएपछि भेट्छौँ। अब म के गर्छु थाहा छैन, कसो गर्छु है त, अहिले भेट्नुपर्छ। ए दाइ हेर्दा हेर्दा झन्डै म हाम्फालिरहेको कि गाडीतिर। ल सही हो, हात छुट्न अलि डर लाग्यो, अर्को साइकल हो, त्यही भएर अहिले एकछिनमा यतिकै भेट्छु है त। फाइनली हामी चाहिँ घर पनि आइसकेको छौँ है। गेट दाइले खोल्नुभयो, म चाहिँ पछाडि पछाडि साइकलमै थिएँ। ए ल हामी चाहिँ घर आइसकेको छौँ। यो हाम्रो गेट, यता छ हाम्रो घर, बस्ने घर यही हो अहिलेलाई। साइकल पार्किङ यहाँ हुन्छ हाम्रो। त्यहाँपछि हामी अनि अब बेलुका साइक्लिङ गइन्छ कि अरू चाहिँ थाहा छैन है, फेरि हाम्रो मुडमा डिपेन्ड हुन्छ। यो चाहिँ हाम्रो खाना खाएको टिफिनहरू। हाँ
चाबी मेरो उसमा त
ए बुढा झल्लु
म त्यो जहिले नबनाइन्छ।
झल्लु चाबी त छाउनु पर्दैन यार, औडा हुनेछ दाइ त यार,
यहाँ सम्झिएर ढोका घर
औडा हुनेछ। दाइले चाबी बिर्सेर आइदिनु है, दाइ त आज झल्लो हुन रहेछ। मैले आज जिन्दगीमा आज फर्स्ट टाइम मैले झल्लो मान्छेको सङ्गत गरेँ भनेको त मभन्दा झल्लो दाइ हुन रहेछ कि। चाबी नै छैन, अब सोल्टीहरू आउनु बेला बेला भएपछि
अब जगले जाम भाइ भनेको त होइन होइन भोलि जाने।
दाइ त्यो चाबी लिएर आउनु पऱ्यो फेरि है। साथीहरू यस्तै छ, चाबी लिएर आउनुपर्छ, अनि त्यसपछि फेरि बाटोमा भेटौँला के कसो हुन्छ।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my
ल हामी चाहिँ कामबाट आइसकेको छौँ होइन। यस्तै हो बसाइ, यस्तै चलिरहेको हुन्छ, यस्तो फ्याङ्ले फ्याङ्ले पारामा लुगा सुगा लाएर बसिरहेको हुन्छ होइन। म चाहिँ यहाँ बस्दाखेरि चाहिँ यत्तिकै चिल पारामा बसिरहेको हुन्छु। आउनुहोस् त, म साइकल चलाउँछु, साइकल चलाउँछु भन्दा नि म साइकल उडाउँछु। एकछिन है त, म गियर चेन्ज गर्छु अनि त्यसपछि तपाईँ यतै बसिराख्नु। हल्का अगाडि गएर देखाइदिनु न त, अब त्यहाँ बस्नु, म उडाएर आउँछु टक्क। अब यस्तो रमाइलो त गर्नै पऱ्यो। ल ल यस्तै छ हाम्रो क्रोएसियामा, यस्तै चलिरहेको हुन्छ होइन। मैले उडाउने गुडाउने गरिरहेको हुन्छु, नर्मल हो। अब भिडियोको एन्डमा चाहिँ लास्टमा फेरि म के भन्न चाहन्छु भने सब्सक्राइब गर्न नबिर्सिनु होला, नयाँ अपडेट आउँछ, म फेरि उडाउँछु एकचोटि लास्ट। ल त एकचोटि लास्ट।
अच्छा, ठीक है।
ल भयो, उडेन यार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।